जय जय श्री राधेश्याम। देश तथा विदेशबाट आधिकारिक युट्युब च्यानल रिसर्च एस्ट्रोलोजी 24 हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्द भक्तवृन्द शुभचिन्तकलाई राधेश्याम अनि नमस्ते। म श्रीधाम वृन्दावनबाट मदन मोहन शरण। धेरैजनाको रिक्वेस्ट पश्चात मैले आज दुर्गा प्रसाईजीको कुण्डलीलाई विश्लेषण गरेर हजुरहरूको सामने राख्दैछु र दुर्गा प्रसाईलाई चिन्ने व्यक्तिहरूले कमेन्ट पनि गर्नुहोला, मैले भनेका चिजहरू त्यहाँ मिलेका छन् कि छैन र उहाँको भविष्यवाणी गर्दाखेरि केही मिस्टेक भएको छ कि छैन त्यो पनि तपाईँहरूले विचार गरेर कमेन्ट गर्न सक्नुहुन्छ। र मैले धेरै सूक्ष्ममा जान सकिनँ किनकि डेट अफ बर्थ उहाँको एकुरेट मैले पत्ता नलागेको कारणले विश्लेषण मोटामोटीको क्षेत्रमा गएको छु र एकदम भिडियो पुरा हेरिसकेर मात्र तपाईँहरूले डिसिजन लिनुहोला र कमेन्ट गर्नुहोला र यो भिडियोलाई सक्दो तपाईँहरूले सेयर गर्नुहोला र तपाईँहरूको अनुरोधमा बनाएको हुनाले यसलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त। राधेश्याम। जय जय श्री राधेश्याम। यो तपाईँहरूले देख्दै हुनुहुन्छ दुर्गा प्रसाईजीको कुण्डली है। यो चाहिँ राशि कुण्डली हो। मलाई समय एकुरेट थाहा नभएको कारणले गर्दाखेरि राशि कुण्डली मात्र बनाएको र अहिलेको ग्रह गोचरमा यो 82 साल कस्तो छ त उहाँको लागि अथवा भविष्य कस्तो छ विस्तृत रूपमा जानौँ। समय मालुम भइसकेपछि, पत्ता लगाइसकेपछि फेरि म एकदम सर्ट एन्ड स्विटमा एकदम भित्री गहनशील विषय लिएर आउँछु, भित्र पुरै डिपली गरेर है। तर अहिले जाउँ, उहाँको राशि भनेको सिंह राशि। चन्द्रमा जहाँ बस्यो त्यो के हुन्छ? राशि हुन्छ। त्यसैले उहाँको राशि भनेको सिंह राशि है। अब जाउँ उहाँको घरबाट है, उहाँको घरबाट उत्तर दिशामा गएपछि थोरै अगाडि गएपछि कुनै एउटा देवीको मन्दिर है अथवा एउटा देवी थान अथवा मन्दिर हुनुपर्ने योग बनेको छ है उहाँको घरबाट। र अब जाउँ, मंगल र राहु छ षष्ठम स्थानमा है। त्यसले गर्दाखेरि उत्तर र पश्चिम डिरेक्सनमा गएर उहाँको घरमा धाराका स्रोतहरू अथवा घर नजिकै पोखरीहरू केही हुनुपर्छ अथवा रुख बिरुवा नजिकै हुने खालको योग बनेको छ है। अब यो कुरा मलाई थाहा छैन, हजुरहरूले कमेन्टमा जानकारी दिनुहोला। अथवा अनि अर्को पक्ष, उहाँ घरको जेठो छोरो अथवा कान्छो छोरो हुने योग त्यो पनि होइन भने उहाँको श्रीमती घरको जेठी छोरी अथवा कान्छी छोरी हुने खालको योग बनाएको छ। त्यसैले के हो कसो हजुरहरूले कमेन्ट गरिदिनु होला है त। अब म विश्लेषणमा जान्छु उहाँको। उहाँलाई मैले बारम्बार मेरो फेसबुक पेजमा पनि मैले भनिरहेको छु, उहाँको मन्त्री हुने खालको योग बनेको छ। कसरी मन्त्री हुने योग बनेको छ हेरौँ। उहाँको भाग्य स्थानमा गएर सूर्य गएर उच्चको भएको छ। त्यसैले भाग्य स्थानमा अथवा कर्मेश स्थानमा कि त यहाँ कि त यहाँ सूर्य गएर तपाईँको उच्च अथवा स्वगृह हुन्छ भने मन्त्री राजासमान हुने खालको योग बनेको छ। त्यसैले उहाँलाई मन्त्रीको योग बनेको छ। अब उहाँको कहिले बन्ने भन्ने चाहिँ त्यो पुरै ब्रिफली पुरै डिसिजन दिनको लागि चाहिँ दशाहरू केलाउनुपर्छ। म अहिले दशा केलाउँदिनँ, मसँग एकुरेट टाइम नभएको कारणले गर्दाखेरि यो पत्ता लागिसकेपछि म ब्रिफली जान्छु ल पछि। अब जाउँ, उहाँको पञ्चम स्थानको अधिपति देवगुरु बृहस्पति गएर चतुर्थ भावमा गएर बसेको छ। यानि कि चतुर्थ भाव भनेको हृदय, हृदयमै गएर देवगुरु बृहस्पति गएर बसेको कारणले भगवान प्रति आस्था विश्वास ज्यादा भएको र है देवगुरु बृहस्पति भनेको विष्णु, त्यसैले गर्दाखेरि राजा विष्णुको अवतार राजा हो। त्यसैले गर्दाखेरि राजाको पक्षमा उठ्दाखेरि उहाँलाई एकदम राम्रो छ। बुझ्दै हुनुहुन्छ? किनकि विद्या बुद्धि विवेकको सेक्टरको अधिपति गुरु भएर चतुर्थमा बसेको कारणले यो पक्षबाट उहाँलाई राम्रो छ। अब कहिले हासिल गर्ने भन्ने चाहिँ अब राजाको पनि चिना नहेरिकन भन्न सकिँदैन होइन। तर यो सालको राजा र मन्त्री यिनै सूर्य र चन्द्रमा भएको कारणले गर्दाखेरि राम्रो पक्ष चाहिँ छ है। अब जाउँ, उहाँको सेक्टरमा हेर्ने भने मंगल र राहु गएर षष्ठम स्थानमा गएर बसेको छ। षष्ठम स्थान भनेको रोड, ऋण, शत्रुको घर। मंगल गएर उच्चको छ, 10 भनेको मकर राशि, मकर राशिमा मंगल उच्चको हुन्छ। त्यसैले शत्रुहरू छन् भने नि आफ्नो खाल्टोमा आफै फस्छन् शत्रुहरू। त्यसैले गर्दाखेरि यो मंगलले उहाँलाई एकदम पावरफुल बनाइदियो है। मंगल पावरफुल छ, त्यसैले कुनै पनि सेक्टरमा जाँदाखेरि उहाँले एकदम छाती पिटेर बोल्ने खालको योग छ। मंगल किन पावरफुल छ नि त, मंगल भनेको त ब्लडको कारक, मंगल भनेको त साहसको कारक होइन। त्यसैले गर्दाखेरि मंगल उच्च छ। मंगल र राहु गएर युति भएको छ, अंगारा कारक योग बनेको छ है। र मंगल भनेको चाहिँ तपाईको हेर्नु है त, एउटा भनेको भाग्य स्थानको अधिपति र एउटा भनेको तपाईको चतुर्थ स्थानको अधिपति भनेको भाग्य स्थान र वृद्धि गराउने र चतुर्थ स्थान घर प्रपर्टीहरू जोड्ने भनेको मंगलको सेक्टर हो। मंगल भनेको तपाईको जमिनको सेक्टरहरूबाट उहाँलाई राम्रो होइन, जमिनको कारोबार गर्दाखेरि राम्रो अथवा प्याकिङ सेक्टरहरूबाट पनि राम्रो है, बिजनेसको सेक्टर उहाँलाई मंगलले दियो है। अब मंगल र राहु दुईटै बसेको छ, शनिसँग मित्रको छ, षष्ठम स्थानको राहु राम्रै हो होइन। त्यसैले गर्दाखेरि उहाँलाई बिजनेस सेक्टरबाटै अगाडि बढाइदियो है। र अब जाउँ अष्टम स्थानमा जाउँ। अष्टम स्थानमा बुध र शुक्रको युति छ है। बुध र शुक्र भनेको लक्ष्मी नारायण हो योग हो, लक्ष्मी नारायण योग हो है, नारायण योग हो। लक्ष्मी नारायण योग भइसकेपछि मान्छे त्यसै पावरफुल हुने भयो। र यो बुध निच छ, मीन राशिमा निच हुन्छ, तर शुक्र उच्च हुन्छ, त्यसैले निज भङ्ग राजयोग क्रिएट गरेको छ का गुप्त स्थानमा। त्यसैले उहाँले गुप्त स्थानबाट भित्री भित्रीबाटै पैसा कमाउने खालको योग बनेको छ। जस्तै सरकारी जागिरमा भएको व्यक्तिहरूले तलब लिएर पाउँछन् भने उहाँले चाहिँ भित्री भित्री गोपनीय गोपनीय ठाउँबाट पैसा प्राप्त गर्नुहुन्छ जहिले पनि। बुध र शुक्र छ नि त पावरफुल होइन। बुध तपाईँको निचको भइदियो र शुक्रले उच्च भएको कारणले के गर्यो तपाईँको निज भङ्ग राजयोग क्रिएट गर्यो है। अब जाउँ शनि तपाईँको कर्मस्थानमा गएर बसेको छ, मित्रको घरमा शुक्रको घरमा गएर बसेको छ। त्यसैले गर्दाखेरि उहाँलाई न्यायको क्षेत्रमा एकदम राम्रो हुन्छ, न्यायको पक्ष लिएर अगाडि बढ्दा एकदम राम्रो हुन्छ। तर कहिलेकाहीँ चाहिँ शनि र राहु यहाँ भइदियो भने अथवा शनि आइदियो भने उहाँले घुसहरू अथवा कुनै पनि उहाँलाई झुटा मुद्दाहरू लाग्ने, घुसहरू लिने अथवा कुनै पनि झुटा मुद्दाहरू लगाउने खालको योग चाहिँ शनिले यहाँ बस्दैपछि गराउँछ। कसले गराउने भयो? राज्यद्वारा गराउने भयो। शनि बसेको छ राज्यको घरमा है, तर उहाँको षष्ठम स्थान पुरै बलवान भएको कारणले गर्दाखेरि, मंगल उच्च भएको कारणले गर्दाखेरि उहाँलाई केही पनि त्यस्तो असर भनी पर्दैन है। र जाउँ व्यय स्थान। व्यय स्थान भनेको कर्कट राशि, कर्कट राशिको अधिपति चन्द्रमा, चन्द्रमा गएर लग्नमा गएर बसेको छ। त्यसैले उहाँले बाहिरी सेक्टरमा गएर हिजोको दिनमा काम गर्नुभयो भने अथवा भोलिको दिनमा गर्नुभयो भने पनि विदेशको भूमिबाट उहाँलाई राम्रो हुनेवालै छैन, व्यर्थ हुन्छ। किन? केतु गएर बसेको छ क्या व्यय स्थानमा। व्यय स्थानको अधिपति चन्द्रमा, चन्द्रमा र लग्नमा बसेको छ। बाहिरी भूमिबाट उहाँलाई सपोर्ट मिल्ने चाहिँ गरायो, तर धन सम्पत्ति कमाउनको लागि चाहिँ केतु गएर बसेको छ। त्यसैले बाहिरी इन्भेस्ट गर्दाखेरि चाहिँ उहाँलाई नराम्रै देखिन्छ है। अब सूर्य त्यसै पनि पावरफुल छ नवम भावमा, र जहाँ पनि छाती पिटेर बोल्ने खालको योग बनाइदियो। सूर्य पावरफुल भइसकेपछि के हुन्छ भन्दाखेरि सूर्य भनेको घाम हो, घाम कडा भइसकेपछि नि सबैलाई जलाइदिन्छ नि। त्यस्तै सूर्य बलवान भएको कारणले, सूर्य उच्च भएको कारणले गर्दाखेरि भाग्य स्थानमै यसले त उहाँलाई एकदम राम्रो गराइदियो। र सूर्य भनेको राजनीतिक फिल्ड पनि हो है, र राजनीतिक फिल्डको लागि उहाँलाई धेरै अगाडि बढाउँछ। भोलिको दिनमा दशा राम्रो चलेको बेलामा उहाँलाई धेरै अगाडि लान्छ र प्रधानमन्त्री हुन सक्ने खालको योग बनेको व्यक्ति हो है। यो त्रिकोणको अधिपति गएर केन्द्रमा बस्नु होइन, र यसको अधिपति भनेको मेष, मेषको अधिपति मंगल गएर उच्च हुनु षष्ठम स्थानमा, र लग्नको अधिपति भाग्य स्थानमा गएर उच्चको हुनु, यो बहुतै राम्रो राज्यको है। यो राज्यकोलाई धेरै राम्रो भनिन्छ। यतिको हाम्रो नेताहरूको खासै त्यस्तो धेरै देख्दिनँ मैले है। हाम्रो देव के अरे हाम्रो चाहिँ यहाँ केपी शर्मा ओलीजीको चाहिँ यहाँ देवगुरु बृहस्पति स्वगृह छ होइन, तर दुर्गा प्रसाद दाईको चाहिँ बहुतै खतरनाक छ। यहाँको अधिपति यहाँ गएर बसेको छ, यसको अधिपति उच्चमा गएर बसेको छ, र यता निज भङ्ग राजयोग पनि बनाएको छ। राजयोग परेको व्यक्ति हो है त।
अब जाउँ, यो 2082 साल उहाँको लागि के कस्तो छ भन्दा 2082 सालमा ग्रह गोचर कहाँ कहाँ प्लेसमेन्ट गरेको छ भन्नुहुन्छ भने देवगुरु बृहस्पति छ नि, यो देवगुरु बृहस्पति उहाँ जन्मिँदाखेरि चतुर्थ भावमा थियो। अब अहिले गोचर कुण्डलीमा देवगुरु बृहस्पति भनेको वृषभ राशिमा छ। वृषभ राशि भनेको कर्मस्थानमा है, कर्मस्थानमा र कर्मस्थानमा गएर बसेको हुनाले बृहस्पतिको दृष्टि जहाँ परो त्यो असाध्यै राम्रो हैन, बृहस्पति जहाँ बस्यो त्यो नराम्रो, ज्योतिष शास्त्रमा त्यही बताउँछ है। त्यसैले गर्दाखेरि बृहस्पतिको दृष्टि यहाँ परेको थियो भनेपछि यो भनेको शुक्रको घरमा परेको थियो, शुक्रको घरमा परेको थियो र देवगुरु बृहस्पति र शनिको युति पनि हुने भयो जन्म कुण्डलीमा है। र त्यसैले गर्दाखेरि यो न्यायको क्षेत्रमा न्यायमा लड्दाखेरि उहाँलाई अहिले नराम्रो परिस्थिति आयो, किनकि उहाँको देवगुरु बृहस्पति यहाँ छ है। अहिले गोचर कुण्डलीको कुरा गर्दैछु र शनिदेव उहाँको कुण्डलीमा यहाँ गएर बसेको छ अष्टम स्थानमा, मृत्यु तुल्य कष्ट प्राप्त गर्ने खालको योगमा गएर बस्यो। तर अष्टम स्थानको शनि नि कहिले पनि हार खाँदैन क्या। उहाँले उठाउनु भएको एजेन्डा होस्, उहाँले उठाउनु भएको कुनै पनि कार्य होस् सफल हुन्छ, तर अन्तिम स्टेजमा गएर हुन्छ। यहाँ छ नि त भनेको एउटा घरमा शनि कति बस्छन्? 2.5 वर्षभित्र। 2.5 वर्षभित्र उहाँले उठाउनु भएको कार्यहरू सिद्ध हुने खालको योग बन्यो, किनकि अष्टम स्थानको शनिलाई एकदम राम्रो मानिन्छ र देवगुरु बृहस्पति घरमा शनि बस्नु भनेको नराम्रो पनि होइन है। किन नराम्रो होइन? र अर्को के छ भन्नुहुन्छ भने अब नियम पढौँ है त। षष्ठम स्थानको अधिपति, अष्टम स्थानको अधिपति र द्वादश स्थानको अधिपति षष्ठम, अष्टम र द्वादशमा बसोस्, यानि कि त्रिक भावको अधिपति त्रिक भावमै बसोस् भनेको यो त्रिक भावको अधिपति त्रिक भावमै बसेर लग्न दरो भए पनि विपरीत राजयोग प्राप्त हुन्छ। त्यसैले शनि यहाँ छ भनेको यसको मतलब यो मकर राशि, मकर राशिको अधिपति शनि अष्टम स्थानमा गएर बस्यो हैन, र लग्न दरै छ उहाँको हैन, मेषमै छ। त्यसैले गर्दाखेरि उहाँले उठाउनु भएको एजेन्डाहरू सक्सेसफुल हुन्छ। राजयोग निर्माण यो पनि भएको छ। शनिबाट त्यस्तो घबराउनु पर्ने खालको, डराउनु पर्ने खालको देखिँदैन है। र शनि अष्टम स्थानमा बसेको कारणले गर्दाखेरि मृत्यु तुल्य कष्ट प्राप्त गर्ने योग चाहिँ शनिले दिन्छ हैन। अब कहिलेसम्म दिन्छ अलिकति अगाडि बढौँ है। अब जाउँ राहुको पक्षमा हेरौँ। राहु गएर पनि यहीँ गएर बसेको छ। राहु भनेको राहु र शनिको युति छ। राहु र शनि भनेको श्रापिक नाम गरेको दोष भयो है। उहाँको कुण्डलीमा राहु गएर राम्रो पोजिसनमा थियो हैन, शनि गएर समभावको पोजिसनमा थियो। त्यसैले गर्दाखेरि योग भएन कि दोष भयो भनेपछि राहु अब यहाँ आउँछ तपाईको, कहिले आउँछ भन्दाखेरि ठ्याक्कै जेठको 4 गते राहु यहाँ आइपुग्छ भनेको मतलब शनिले राहुलाई छोड्ने बित्तिकै उहाँलाई जेठको 4 गतेबाट राम्रो हुँदै जान्छ है। र यो भनेको के हो भन्नुहुन्छ नि पार्टनरसिप, डेली इन्कम हैन। त्यसैले गर्दाखेरि रोग, ऋण, शत्रुको घरमा जति पनि मान्छे लागि परेका थिए नि फसाउन, यिनीहरू अब के हुन्छन्, आफै मिल्दै आउँछन्। किनकि सप्तम भावमा गएर बसेको छ नि, सप्तम भाव भनेको जोडिँदै जाने र उहाँको फेन फलस पनि अथवा उहाँको एजेन्डालाई उठाउने पनि ज्यादा देखिन्छ। कहिलेबाट? जेठको 4 गतेबाट है। र जाउँ अब अर्को पक्ष जाउँ, केतु गएर लग्नमा गएर बस्छ त्यतिखेर है। केतु लग्नमा गएर बस्नु भनेको सिंह राशिमा केतु बस्नु भनेको आध्यात्मिक सेक्टरको लागि उहाँको लागि धेरै राम्रो हुन्छ है। अथवा केतु भनेको चाहिँ छुट्टै प्रकारको ग्रह, यसले तपाईलाई आफ्नो राष्ट्रियता बचाउने अथवा आफ्नो धर्म संस्कृतिलाई जगाउने खालको योग पनि बनाइदियो। किन भन्नुहुन्छ भने सिंह राशिको केतु भनेको नि सन्यासी टाइपको क्या हैन, आध्यात्मिक फिल्डमा लाग्ने, त्यसमा धेरै झुकाव हुने देखियो है। अब जाउँ अनि देवगुरु बृहस्पति नि वैशाखको 31 गते यहाँ हुनुहुन्छ। उहाँ जन्मिँदाखेरि चतुर्थ भावमा थियो, अहिले देवगुरु वृषभ राशिमा छ। भन्नुको मतलब अब चाहिँ तपाईको देवगुरु बृहस्पति फेरि चेन्ज हुँदैछन्। कहिलेबाट?
वैशाखको 31 गतेबाट आय स्थानमा जान्छन् र आय स्थानमा देवगुरु बृहस्पति बसिसकेपछि झन खतरनाक हुन्छ है, उहाँलाई धेरै राम्रो हुन्छ। किन राम्रो हुन्छ? 1 2 3 4 5 जुन उहाँले भागदौड ज्यादा गर्नुभएको थियो त्यो सेक्टरमा देवगुरु बृहस्पतिको दृष्टि परेको कारणले एकजुट हुने सम्भावना धेरै देखिएको छ। र त्यसको देवगुरु बृहस्पतिको सप्तम दृष्टि विद्या बुद्धि विवेकको घरमा प्रयोग भएको कारणले गर्दाखेरि उहाँले देवगुरु बृहस्पति सम्बन्धीको काममा अगाडि बढाउनुहुन्छ र सक्रिय रूपमा देखा पर्छ है। र यसको नवम दृष्टि भनेको चाहिँ यहाँ पर्छ र गुरु र राहुको युति फेरि हुन्छ। गुरु र राहुको युति हुनु भनेको गुरु चण्डाल योग बन्नु हो है। गुरु चण्डाल योग भनेको जबसम्म आफ्नो काम बन्दैन नि तबसम्म उहाँले अगाडि बढिरहनुहुन्छ, कुनै हालतमा पनि उहाँले छोड्नु हुँदैन। कहाँबाट बसेको छ? सप्तम स्थानमा गएर बसेको छ। देवगुरु बृहस्पति एकदम राम्रो पक्ष छ हैन, र राहु पनि उहाँको षष्ठम स्थानमा गएर बसेको छ, एकदम राम्रो पक्ष छ। अब उहाँलाई जेलबाट छुट्ने हैन, कहिले प्रधानमन्त्री बन्ने हो अथवा प्रधानमन्त्री बन्ने योग छ, कहिले बन्नुहुन्छ भन्ने चिज चाहिँ तपाईहरुले मलाई एकुरेट समय दिनुभयो भने जसरी यो मान्छेले फलानु समयमा यो गर्छ भनेर भनिन्छ नि, त्यसरी नै म ठ्याक्कै तपाईहरुलाई भनिदिन्छु है। र मैले मगाउँदै पनि छु, उहाँको डेट अफ बर्थ मसँग छ, एकदम टाइम मात्र छैन, त्यही भएको कारणले मैले उहाँलाई मगाउँदैछु हैन, कसैको मार्फतबाट अथवा यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईहरुलाई जानकारी छ भने मलाई सोधेर भनिदिनु होला है त। अनि यो राहु छ नि, अब यो राहु यहाँबाट यहाँ जान्छ जेठको 4 गते हैन। जेठको 4 गते राहु कुम्भ राशिमा आउने बित्तिकै नि यसले सप्तम भावलाई धेरै मजबुत बनाउँछ, पार्टनरको क्षेत्रलाई फेरि मजबुत बनाउँछ, हेर्नु है भयङ्कर। र 1 2 3 4 5, पाँचौँ दृष्टि देवगुरु बृहस्पतिलाई पनि पर्छ, एकदम द्वन्द्वको स्थिति बनाउँछ है, द्वन्द्वको स्थिति बनाउँछ। गुरु चण्डाल योग आय स्थानमा बस्नु भनेको होइन, बरु आफ्नो सम्पत्ति नै सकियोस् किन, तर एकदम राम्रो मजबुत बनाउँछ। र राहु यहाँनिर एकदम पोजिटिभ पनि हुन्छ, त्यसले गर्दाखेरि बाहिरी सपोर्टहरू पनि फुल मिल्छ, एकदम राम्रो पक्ष छ है। र उहाँको 82 सालको कुरा मात्र गरेको होइन, उहाँको ग्रह गोचरको स्थितिलाई मैले अहिले हेरेर भन्दैछु, यो 18 महिनासम्म यहीँ रहन्छ नि त है, त्यही भएर म भन्दैछु। र शनिदेव रहन्छन् यहाँ 2.5 वर्ष रहन्छन्, त्यसैले उहाँको यो राशि कुण्डली हो। अब उहाँको एकुरेट लग्न कुण्डली आएपछि उहाँको नवंश पनि हेर्नेछु, उहाँको तपाईँको जन्म कुण्डली पनि हेर्नेछु र यो राशि कुण्डली तिनटै म्याच गरेर र गोचरसँग कम्बिनेसन गरेर फलादेश गर्दाखेरि ट्याक्राक्कै सम्पूर्ण चिज मिल्छ। र उहाँको हस्तरेखा पनि मैले हेरेको छु र हस्तरेखामा अस्ति नै पक्रिँदाखेरि पनि मैले भनेको थिएँ उहाँलाई यतिखेर पक्रिन्छ यतिखेर छुट्छ भन्दाखेरि 2 दिन अगाडि कि 3 दिन अगाडि भन्दाखेरि 2 दिन पछाडि छुटेको थियो र पक्रिने कन्डिसनमा पनि भनेको थिएँ। अब तपाईँहरू युट्युबमा जोडिनु भएको छ भने त्यति साह्रो मलाई जान्नुहुन्न, तर फेसबुक पेजमा जोडिनु भएको छ भने हजुरहरूलाई अभियसली थाहा छ है। र फेसबुक पेजमा पनि नाम यही छ, रिसर्च एस्ट्रोलोजी 24 नै छ। अब म जान्छु है, शनि तपाईँको यो स्थानको शनि हो नि त होइन, म फेरि पनि कुरा गर्दैछु, यो स्थानको शनि यहाँ गएर बसेको छ है। यो शनिले धेरै हलचल ल्याउँछ, उहाँलाई मृत्यु कष्ट यानि कि मार्नै खोज्छन् अथवा तपाईँलाई मार्नै खोज्नुको मतलब बोल्नै दिँदैनन् क्या, मृत्यु तुल्य कष्टयोग बनेको हो नि त, बोल्नै दिँदैनन् क्या होइन। भन्नको मतलब दबाउन खोज्छन्, दबाए पनि यो मङ्गल छ नि, यो मङ्गल पावरफुल भएको कारणले नि उहाँले छोड्नुहुन्न है, उहाँले कदापि पनि छोड्दै छोड्नुहुन्न, बुझ्नुभयो। र यो मङ्गल हेर्ने हो भने नि उहाँको अहिले गोचर कुण्डलीमा गएर ब्याह स्थानमा गएर बसेको छ। ब्याह स्थान भनेको तपाईँको यो घरमा कर्कट राशिमा गएर बसेको छ, 4 डिग्रीको छ। त्यसैले यो भनेको जेल नेलको घर हो, त्यसैले गर्दा उहाँलाई पक्रियो, 4 डिग्रीको छ। मङ्गल एउटा घरमा तपाईँको 45 दिन बस्छ है, 45 दिनपछि चेन्ज गर्छ। भनेपछि यो मङ्गल ठ्याक्कै अब यहाँ आउने बित्तिकै पावरफुल हुन्छ। सूर्य र मङ्गलको युति हुने बित्तिकै सूर्यको घरमा मङ्गल आउने बित्तिकै उहाँको झन् पावर एकदम बढ्छ। भन्नुको मतलब मङ्गल 45 दिन एउटा घरमा बस्ने भयो होइन, 45मा 4 डिग्री भइसक्यो, 30 डिग्रीको एउटा पुरा घर ओकट्छ यानि कि भाव पूर्ण हुन्छ र अर्कोमा आउँछ। अब आफै हिसाब गर्नुहोस् भनेपछि लगभग लगभग तपाईँको एक महिना पछि अथवा 32-33 दिनपछि यो यहाँ आउँछ। यो आउने बित्तिकै नै एकदम पावरफुल हुन्छ र उहाँको पावरफुल ग्रहले गर्दाखेरि उहाँलाई छुटकाराहरू पनि मिल्छ, किनकि जेल नेलको घरबाट पनि छुटकाराहरू मिल्ने बनाउँछ। अब एकुरेट उहाँको जन्म चिना ठ्याक्कै लग्न चिना थियो भने यतिखेरदेखि यतिखेरसम्म छुट्ने योग थियो भनेर ड्याङ्गै भनिदिन्थेँ म है। यो चाहिँ लग्न चिना भएको कारणले गर्दाखेरि अब कुन लग्न हो त्यसमा पनि धेरै डिपेन्ड पर्छ है। त्यही भएको कारणले यो चाहिँ तपाईँलाई मैले मोटामोटी होइन उहाँको राशिको आधारमा भन्दैछु चन्द्र कुण्डलीद्वारा है। यो पावरफुल यहाँ आउँछ होइन। अब हेर्नु है त, यो बुध भनेको यो धनको भाव हो नि त होइन। धनको भाव उहाँको चिनामा कहाँ गएर बसेको छ? निचको भएर बसेको छ। र अहिले पनि तपाईँको बुध यहीँ गएर बसेको छ भनेको यो अप्ठ्यारो मृत्युतुल्य कष्ट योग र बुध भनेको बाणीको क्षेत्र र यो निज भएकै बेलामा बुध ठ्याक्कै पक्रेको छ नि त, हो किन? तपाईँको जेलमा अहिले लिएर गएको छ अथवा जेल भन्दा नि पक्रेर राखेको छ। यो बाणीको घरको अधिपति हो नि त। दोस्रो भनेको मुख हो, मुखको अधिपति बुध, मिथुन र कन्याको अधिपति बुध, बुध गएर अहिले मीन राशिमा निचकै छ। त्यसैले गर्दाखेरि उहाँलाई पक्रेर राखेको छ, हो कि भन्नु त। र उहाँ जन्मिँदाखेरि पनि बुध र शुक्र यहीँ थियो र यो नयाँ सालमा पनि बुध र शुक्र यहीँ छ। तर यो निजभङ्ग राजयोग भएको कारणले गर्दाखेरि उहाँलाई त्यस्तो दबाएर राख्न सक्ने क्षमता छँदै छैन। अनि अब हेर्नु है त, हिजो उहाँ अर्कै पार्टीमा लाग्नुभयो, फेरि अर्को चेन्ज गरेर अर्कोमा लाग्नुभयो भनेको मतलब यहाँ सिंह राशिको मान्छेको ज्यादा छिटो मन कोमल हुन्छ क्या, छिटो विश्वास गर्ने भएको कारणले गर्दाखेरि उहाँले छिटो छिटो विश्वास गर्नुभयो होइन। तर अब उहाँले विश्वास एकदम देवगुरुलाई मात्र गर्नुहुन्छ क्या, राजाको पक्षलाई मात्र गर्नुहुन्छ एकदम। किन भन्नुहुन्छ भने नि यो भाव एकदम सक्रिय भावमा छ क्या, अहिले मिथुन राशिमा गएर बसेको छ र विद्याको क्षेत्रमा पनि देखेको छ। भन्नुको मतलब तपाईँको यस भावबाटै उहाँले उठाउँदै उठाउँदै जानुभयो। किन उठाउँदै जानुभयो भन्दाखेरि चाहिँ यहाँ देवगुरु बृहस्पति के थिए, सोग्री हुन थाले। अनि त्यसपछि यो 13 महिनापछि चेन्ज भएर यहाँ आयो होइन, यो 13 महिनापछि चेन्ज भएर यहाँ आयो र अब यो 13 महिनापछि चेन्ज भएर यहाँ जाँदैछ भनेको 13 13 13 13 महिनापछि चेन्ज भएर यहाँ जाँदैछ। त्यसैले गर्दा उहाँले एकदम थाहा पाउनु भयो। त्यही भएको कारणले गर्दाखेरि उहाँले अहिले राजाको सेक्टरमा अथवा धर्मसँगको रिलेटिभ क्षेत्रमा उहाँले आफूले आन्दोलन गर्दै हुनुहुन्छ, उठाउँदै हुनुहुन्छ। अब यो चेन्ज हुनेवालै छैन, किनकि देवगुरु बृहस्पति उहाँको हृदयमा गएर बसेको छ र नवम भावको अधिपति पनि हो र एकदम राम्रो पनि छ। त्यसैले गर्दाखेरि अब यही क्षेत्रमा अगाडि बढ्नुभयो भने उहाँले सक्सेसफुल पाउने खालको योग बनेको छ है त। अनि उहाँले खालि केपी शर्मा ओलीलाई अलिकति धेरै टार्गेट गर्नुहुन्छ नि, किन थाहा छ? उहाँको देवगुरु बृहस्पति यहाँ गएर बसेको छ र शनि यहाँ गएर बसेको छ, कसको? दुर्गा प्रसाईजीको। र जस्ट अपोजिट केपी शर्मा ओलीको देवगुरु बृहस्पति यहाँ आएर बसेको छ र शनि आएर यहाँ बसेको छ। अपोजिट भएको कारणले गर्दाखेरि कहिले पनि मिल्न नसक्ने योग, थोरै समय केही फ्रेममा मिल्नुभयो होला हिजोको दिनमा, तर अब मिल्न नसक्ने खालको योग बनेको छ है। र जोस भावी प्रधानमन्त्री भविष्यमा हुने खालको योग बनेको छ दुर्गा प्रसाईजीको, एकदम राम्रो छ। अब दशाहरू के कस्तो चलेका छन् भन्ने चाहिँ तपाईँले मलाई जब मिति निकालेर दिनुहुन्छ नि, त्यसपछि म उहाँको चिनालाई एकदम सूक्ष्म विश्लेषण गर्नेछु र हजुरको सामने राख्नेछु है त। जय जय श्री राधेश्याम।